ध्यानाकर्षण पनि गर्न चाहे। प्रगतिशील लेखक संघ मकवानपुरको आयोजनामा आज हुन गइरहेको केशव सिलवाल एकल साँझमा यहाँहरूलाई पुनः स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। शान्तिप्रिया वन्दनाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी केशव सिलवाल एकल साँझ अर्थात् आजका कार्यक्रमका प्रमुख अतिथि 3 नम्बर प्रदेश प्रदेशसभा सांसद तथा नेकपा मकवानपुर अध्यक्ष माननीय मुनु सिग्देलज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक संघ मकवानपुरका प्रगतिशील लेखक संघ केन्द्रीय सदस्य आदरणीय बम बानियाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहणकै क्रममा श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका अध्यक्ष एवं प्रलेस_मकवानपुरका सल्लाहकार आदरणीय कौशल पाण्डे सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी मकवानपुरका व्यङ्ग्यकार आदरणीय आरसी रिजाल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी साहित्यकार तुलसी घिमिरे, त्यसैगरी सर्जक सञ्जाल मकवानपुरका संयोजक एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष तथा प्रलेस पूर्व केन्द्रीय सदस्य समेत रहनुभएका आदरणीय निमेश निखिल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक संघ केन्द्रीय पार्षद आदरणीय सुभाष खनाल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रलेस मकवानपुरका पूर्व अध्यक्ष आदरणीय रमेश मोहन अधिकारी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रलेस मकवानपुरकै पूर्व अध्यक्ष रहनुभएका आदरणीय भोगेन्द्र लुइटेल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रलेस मकवानपुरका निवर्तमान अध्यक्ष आदरणीय पुरुषोत्तम आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक संघ मकवानपुरका सल्लाहकार आदरणीय उमाकान्त आचार्य सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समिति मकवानपुरका उपप्रमुख आदरणीय भगवती पडाशैली म्याडमलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसैगरी आजको यस कार्यक्रममा समीक्षा गर्नुहुने आदरणीय समीक्षक घनश्याम घिमिरे सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी संस्थागत मकवानपुरका साहित्यिक सङ्घ संस्थाहरूबाट झरना साहित्यिक परिवारका अध्यक्ष आदरणीय दीपक गौतम सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी मातृभूमि साहित्य समाज मकवानपुरका अध्यक्ष माधव पोखरेल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसैगरी गजल मञ्च मकवानपुरका अध्यक्ष आदरणीय देवराज तिवारी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यसैगरी आदरणीय देवराज खरेल, साहित्यकार देवराज खरेल सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अनुरोध गर्दछु। त्यसैगरी साहित्यकार सानुबाबु खनाल सरलाई अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गरेँ। अतिथिको आसन ग्रहणकै क्रममा मातृ कविहरू चन्द्रवीर तोम्बापु र छम गुरुङलाई आसन ग्रहणको निमित्त अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रमका
त्यसै गरी जिल्ला समन्वय समिति मकवानपुरका उपप्रमुख भगवती बुढासैनीज्यू, कवि आजको यस कार्यक्रमको आकर्षक व्यक्तित्व कवि केशव सिलवालज्यू लगायत प्रगतिशील लेखक संघ मकवानपुरका सल्लाहकार, केन्द्रीय सदस्य, त्यसै गरी पार्षद, लगायत विभिन्न विद्यालयबाट आउनुभएका शिक्षकज्यूहरू, विद्यार्थीज्यूहरू र विभिन्न यहाँ जिल्लामा रहेर चाहिँ साहित्यिक क्षेत्रमा सक्रिय ज्यूहरू लगायत सबैलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। साथै प्रगतिशील लेखक संघ मकवानपुरले विभिन्न कार्यक्रम अन्तर्गत आज यस कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि तपाईहरूको उपस्थिति ज्यादै सराहनीय रहेको हामीले पाएका छौँ। यसको लागि तपाईँहरू सबैलाई हार्दिक स्वागत पनि गर्दछौँ। र विभिन्न साहित्यिक क्षेत्रमा कलम चलाउँदै आउनुभएका विभिन्न स्कुलका भाइ बहिनीहरूलाई हामीले यस कार्यक्रममा समावेश गराइरहँदाखेरि उहाँहरूको लेखन क्षेत्रमा अगाडि बढ्न प्रोत्साहन हुनेछ भन्ने उद्देश्यको साथ मात्रै होइन, पनि समीक्षा गर्नुहुनेछ र आगामी दिनहरूमा यस्तै यस्तै कार्यक्रम गर्नको लागि तपाईँहरूको सहभागिता प्रोत्साहन हाम्रो लागि अति आवश्यक छ भन्दै यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
अबको क्रममा प्रगतिशील।
अगाडि उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार टक्र्याउँदै म कवि केशव सिलवालको बारेमा चाहिँ थोरै व्यक्ति चित्र मात्र खुल्न अथवा खुलाउन चाहन्छु। मलाई के लाग्छ भने कवि केशव सिलवाल एउटा छोटो एक वाक्यमा भन्न पर्दा अहिलेको नेपालको चाहिँ समसामयिक कविहरूमा सशक्त एकजना उदाहरणीय कवि हुनुहुन्छ, यसमा दुई मत छैन। र अर्को कुरा उहाँले पनि यहाँ के भन्नुभएको छ भने किताबमा पनि आफ्नो कविता कृतिमा के भन्नुभएको छ भने उहाँको मुख्य हतियार भनेको बदल्ने हतियार भनेको कविता, र त्यसमा पनि अझ पर गयो भने विचारलाई, विचार भनेको वर्गीय विचार, र त्यसमा चाहिँ उत्पीडितहरू, श्रमिक वर्गको, दलितको, जनजाति आदिवासीको अथवा शासित वर्गहरूको चाहिँ उत्थानको लागि, उनीहरूको अधिकारको लागि, उनीहरूको मानव अधिकारको संरक्षणको लागि र उनीहरूको आवाजको लागि केशव सिलवाल निरन्तर रूपमा चाहिँ अघि बढिरहेको कवि लाग्छ मलाई। र यसै सिलसिलामा उहाँको व्यक्तित्व हेर्दाखेरि हामीलाई एकदम नरम जस्तो लाग्छ र कवि र कविता कर्मको बीचमा हेर्दाखेरि र उहाँ सधैँ पनि विचारमा निरन्तर रूपमा पक्षधरतामा रहनुहुन्छ, किनभने कविता तब मर्छ जब आन्दोलन, मुद्दा र विचारको स्पष्टता र पक्षधरता रहेन भने कविता त्यहीँ मर्छ। कवि केशव सिलवालको कविता मलाई अहिलेसम्म जिउँदो रहेको एउटा मात्र प्रमाण भन्नुपर्दा उहाँको पक्षधरता सधैँ श्रमिक वर्गको, हैन, शासित वर्गको उत्थानको निमित्त लेखिएको लाग्छ। यसै गरी मैले अघि नै भने उहाँ भनेको इस्यु बेस्ड कवि हो। अहिलेसम्म जति पनि समाजको राजनीतिक विकासक्रमको चरणमा हेर्दाखेरि उहाँले कुनै पनि मुद्दाहरू कविताहरू सरसर्ती तपाईँहरूले पढ्नुभयो भने उहाँको अहिलेसम्म दुईवटा सङ्ग्रह प्रकाशित भइसकेका छन् र एउटा सुरुमा उहाँले असहमतिका स्वरहरू भन्ने एउटा किताब पनि उहाँले सम्पादन गर्नुभएको छ र उहाँको कविता सङ्ग्रह विशेष गरी दुईटा आइसकेको छ। त्यसमा चाहिँ पहिलो उहाँको वर्जित अवशेष र दोस्रो चाहिँ धारिला मानिसहरू। र पहिलो सङ्ग्रह आइसकेपछि दोस्रो सङ्ग्रहको ग्याप हेर्दाखेरि अहिले तेस्रो सङ्ग्रहको मुखमा आइपुग्दाखेरि उहाँ त्यसको तयारीमा हुनुहुन्छ। सायद पहिचानको विषयमा लेखिएको अथवा मुभमेन्टमा लेखिएको मुद्दामा लेखिएको एउटा बुलन्द कविता हो। यो कविता जबसम्म बाँचिरहन्छ उहाँ पनि बाँचिरहनुहुन्छ जस्तो लाग्छ। र यसो हेर्दाखेरि उहाँको अरू जस्तो एउटा उदाहरण दिँदाखेरि उहाँले सती प्रथाको बारेमा लेख्नु भएको छ। यसो सामान्य हामीले हेर्दाखेरि सती प्रथाको बारेमा लेखेको कविताको बारेमा सामान्य अर्कले हेर्दाखेरि अलिक परम्परागत हिसाबले अथवा त्यसलाई चाहिँ अलिक कुन हिसाबले लेखिएको होला भनेर अनुमान गर्छौँ। तर त्यो नेपालका चाहिँ युवाहरू, युवा शक्तिको अथवा उत्पादक शक्तिको चाहिँ बाहिरिने क्रम जुन जारी छ त्यसको सिलसिलामा लेखिएको कविता छ। एकदमै प्रतीकात्मक रूपमा, बिम्बात्मक रूपमा यो कविता पनि सशक्त।
कविता सुन्न यहाँ उपस्थित हुनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु। मैले के कति कविता पढ्न सक्छु यहाँहरूले सुनिदिनुहुनेछ, थप सुझाव दिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने मलाई लागेको छ। कविता 2049 देखि लेख्न थाले पनि 2059-60 देखि हामी सक्रिय हुन थालेका हौँ र त्यो अगाडिदेखि कविता लेखिरहेको छु र यहाँ धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ र भाइ बहिनीलाई सुहाउँदा कविताहरू पनि मसँग छन्, विद्यालयसँग सम्बन्धित छु। ङा चेपाङ मेरो पहिलो कविता हो, यहाँहरूलाई सुनाउन चाहन्छु। चेपाङसँग सम्बन्धित छ। ङा चेपाङ, ङा चेपाङ भनेको चाहिँ म चेपाङ भन्ने हो, हैन, चेपाङको अनुभूति लिएर। यहाँहरूलाई थाहा नै छ, म अलिकता तल जुन चाहिँ माथि सबैले नलेखेको विषयवस्तु कवितामा आओस्, जो चाहिँ छेलिएका छन्, छो तल परेका छन्, त्यस्ता कविता त्यसको कुराहरू कवितामा आओस् भन्ने मान्यता राखेर कविता लेख्ने गर्छु र त्यही अनुसार मैले ङा चेपाङ सोचेर लेखेको हो। ङा नाङ्गाई झाङ्कल अर्थात् म तिमीलाई मन पराउँदिनँ। ङा नाङ्गाई झाङ्कल अर्थात् म तिमीलाई मन पराउँदिनँ, कारण म चेपाङ हुँ। च्यापिँदा च्यापिँदा चेपिएको, ओडारमा लुकिराखेको, चे गोइबरा बन्न नसकेको चे, तर पनि मसँग छ मेरो आत्मीय पाङ अर्थात् बाण, जुन तिमीतिर सोधिन सक्छ। लगाइदिउँला म आफ्ना छोराछोरीलाई पनि स्याउलाकै लुगा, लगाइदिउँला म आफ्ना छोराछोरीलाई पनि स्याउलाकै लुगा, तर मेरो छालाको दौरा सुरुवाल लगाउने अधिकार कसैलाई छैन। म खोजिरहेछु केही छ गिठा, भ्याकुर, तरुल र सिस्नु, तर उस्तै उस्तै देखिन्छ होइन मेरो हातको गिठा र कोतको ग्रेनेड। थाहा पाउनु गिठा टिप्ने हातले ग्रेनेड टिप्न सक्छ। के नै नयाँ छ र मसँग, के नै नयाँ छ र मसँग, मनाउन सक्दिनँ म छोनाम, मनाउँदिन सङ्क्रान्ति पनि, नमान्छु अब यो कुलदेवता जसले कुलको नाश मात्र गराउँछ। गर्दिन भूमि पूजा पनि जुन तिमीले लुटेका छौ, बजाउँदिन यो ढ्याङ्ग्रो जुन ठोक्दा ठोक्दा प्वाल परेको छ। बेचिएका नदीमा वर्जित छ बाबिस मनाउन, हो म शिकार खेल्न सक्छु कानमा बोकेर धनकाँड, तर के को शिकार खेलाउँ। मलाई लाज लाग्छ मलाई लाज लाग्छ कि हामी एउटै देशमा छौँ र तिमी हाम्रो करङको भर्याङ चढेर अझ माथि माथि जाँदैछौ। तिमीले कुल्चिएपछि बेसरी दुखेको मेरो ढाड अझै ठिक भएको छैन। तिमीलाई पर्ने मुक्का थापेपछि दुखेको मेरो छाती अझै ठिक भएको छैन। दिक्क लाग्छ मेरो नजिक नपर, ङा नाङ्काई झङ्कल, अर्थात् म तिमीलाई मन पराउँदिन। मी गरिब मुना, अर्थात् हामी गरिब छौँ, यसको मतलब हामी बेचिन्छौँ भन्ने होइन। यो सुनको शौचालयसँग सम्बन्धित छ। सुनको शौचालय बनाउनेहरू पनि छन्, होइन? सुनै सुन छापेर एउटा फोटो पनि आएको थियो, पछि धेरै पछि आयो, मैले कविता लेखिसकेपछि आएको हो, तर त्योभन्दा अगाडि 2066 सालभन्दा अगाडि लेखेको कविता हो सुनको शौचालय। के गरौँ न हामी जब पुग्नेछौँ सुनको शौचालय, के गरौँ न हामी जब पुग्नेछौँ सुनको शौचालय। बिर्सिएर नित्य कर्म हामी हेरिरहँदा विस्फारित आँखाले यसका कुना कुनामा कसरी छापिएका छन् सुन, कसरी आइपुगे त्यहाँ, कसले छापेको हो यसरी, कस्तो हो यो सुनको शौचालय। सायद मूर्ति बन्नेछौँ हामी सोच्दै सोच्दै र त्यसै फर्कनेछौँ। हामीलाई थाहा हुन सक्छ कहाँ गएको रहेछ हाम्रा स्वर्ण अक्षरयुक्त ग्रन्थहरू, कसरी कैद भएको रहेछ हाम्रो भविष्य त्यस शौचालयमा। तिनै सुनले लेख्न चाहन्छौँ हामी त हाम्रो भविष्य, तिनै सुनले लेख्न चाहन्छौँ हामी त हाम्रो अस्तित्वको गीत। तर कहाँ कसरी त्यहाँ पुगे ती सुन, के शौचका लागि चाहिन्छ सुनको शौचालय? हामी सुन जस्तो भन्थे हाम्रो पसिनालाई, सुन जस्तो भन्थे हाम्रो पसिनालाई, बिहानीलाई भन्थे सुनौलो बिहानी, शहीदलाई भन्थे सुनौलो मानिस, सुनको आभूषणले सजिन्थे हाम्रा चेलीहरू, अहिले लुच्चै छन् तिनीहरू। तर यहाँ त भित्रभित्रै निर्माण भएको रहेछ सुनको शौचालय। यही सुनको शौचालय बनाउन लागेका छन् केही थप मानिसहरू, जो केही समय अगाडि शौच गर्थे सडकको दायाँ बायाँ वा कतै झाडीतिर खुल्ला ठाउँमा। के यही नै हो त हाम्रो अन्तिम लक्ष्य? के गरौँ हामी जब पुग्नेछौँ सुनको शौचालय? देशभरि कम्पनी जस्तो भयो भन्ने हिसाबमा त भाइ बहिनी भएर पनि अलिकति भन्न खोजेको छु। देश अर्थात् कम्पनी। म देशलाई देश भन्न चाहन्छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ? म देशलाई देश भन्न लालायत छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ? उभिनु मानेर आफ्नो जन्मसिद्ध अधिकार, उभिन्छु देशको खुल्ला आकाशमुनि, तर लाग्छ म्यान पावर कम्पनीको आँगनमा उभिएर बसिरहेछु बिक्रीको लाइनमा। हरेक नागरिकको लुगा खोल्छ देश र दाँत गाडेर जबरजस्ती लगाइदिन्छ ढाडमा राहदानीको छाप। पावर गुमाएर म्याउ मात्र बाँकी रहेका, कहिले म्यान हुन नसकेका यी मानिसहरू, मानौ यी भिजेका दुब्ला बिराला पुग्छन् अस्याङ खस्याङ गर्दै म्यान पावर कम्पनीमा लाइन बस्न। कहिल्यै सँगै पर्न दिएन कम्पनीले म्यान र पावरलाई, कहिल्यै सँगै पर्न दिएन कम्पनीले म्यान र पावरलाई। मालिककै हातको मसल भइरहेछ पावर, यहाँ एउटै मालिक छ, तर को हुने मालिकको जुत्ता चलिरहेछ हिंसक जुहारी। हेर्नुहोस् त, हेर्नुहोस् त यी रुख र नागबेली खोलाहरू, यी पहाड र चम्किला हिमालहरू, यी मैदानमा झुलिरहेका धानका बोटहरू लाइन लागिरहेछन् कम्पनीको अगाडि। कार्टुनमा प्याक गरेर बेच्दैछ कम्पनीले, पुग्नेछन् तिनीहरू समुद्र पारी। केही बाँकी रहेन, केही बाँकी रहेन, कोही बाँकी रहेनन्। जो छन् बाँकी जोखिममा छ तिनको ज्यान। निकै चतुर छ कम्पनीको मालिक, जसले बिक्री गर्छ मानिस खुल्लम खुल्ला, तर बेचेको छनकसम्म दिँदैन। फस्टाउँदो उद्यम देखेर मक्ख परिरहेछन् कम्पनीको मालिक, तर त्यसको अनुहार मिल्दैन मेरो देशसँग। ऊ मनमा नै सोचिरहेछ, यो देश नै उडाएर लैजान सकिन्छ कि एक दिन। म देशलाई देश भन्न लालायत छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ?
कविता विद्यालयसँग सम्बन्धित छ, विद्यार्थीहरूलाई मिल्ने खालको, तर त्यसरी नसोचिदिनु होला भन्छु। फेरि हेडमास्टरको चाबुक, हेडमास्टरसँग रिलेटेड छ। निर्दयताको पराकाष्ठा छ यो हेडमास्टर, निर्दयताको पराकाष्ठा छ हेडमास्टर। टिचर छौँ, म पनि टिचर हुँ। निर्दयताको पराकाष्ठा छ यो हेडमास्टर। सिरपेच झैँ लगाउँछ चुच्चे टोपी, कोट लगाउँछ पौराणिक कान भएको, बेसरी छाती कस्छ दौराको तुनाले, हरदम हुन्छ हातमा बेतको छडी। सिरपेच झैँ लगाउँछ चुच्चे टोपी, कोट लगाउँछ पौराणिक कान भएको, त्यसरी छाती कस्छ दौराको तुनाले, हरदम हुन्छ हातमा बेतको छडी। घरि घुँडा टेकाएर कुखुरा बनाउँछ विद्यार्थीलाई, घरि घुँडा टेकाएर कुखुरा बनाउँछ विद्यार्थीलाई, घरि एक खुट्टा उठाएर उभ्याउँछ दिनभर, घरि लगाउँछ सिस्नो पातनी। निकै क्षुद्र छ यो हेडमास्टर। कहिले अलि यो क्रिटिकलै छ, कहिले मातिएको हुन्छ रक्सीले, कहिले मातिएको हुन्छ रक्सीले, आइपुग्छ हल्लिँदै हल्लिँदै, कहिले उघेर बस्छ कक्षा कोठामा, कहिले हात हालेर जिस्की बस्छ नेपाली मिससँग। विचित्रको छ यो हेडमास्टर। गाउन हुन्न कुनै सुरिलो गीत, बोल्न हुन्न आमुन्ने सामुन्ने, बसिन्छ हेडमास्टरको कोर्रा। धेरै पढ्यो भने ज्ञान उनका कुरा किन पढिस् भन्छ, फुटाउन सकिएन भने अक्षर किन पढिनस् भन्दै उफ्रिन्छ। भुसा भरिएको छ हेडमास्टरको हेडमा, थाहा छैन देशको क्षेत्रफल, थाहा छैन व्याकरणको नियम, थाहा छैन लैङ्गिक शिक्षा। केवल घोक्न लगाउँछ राजा रानीको नाम, केवल गाउन सिकाउन लगाउँछ हिम्मत खण्ड श्लोक, केवल सुनाउँछ इतिहासको काण्ड, खोसेर खाइदिन्छ विद्यार्थीको खाजा, लुच्छ विद्यार्थीको गिदी, गिदी दबाउँछ विद्यार्थीको मुटु। ठेकदार जस्तो छ हेडमास्टर, पुँजीवादको चौकीदार, साहुकारको हल्कारा, मालिकको निम्छरो खुट्टा, नेताको जन्मोत्सवमा फुलको गुच्छा बोकेर पुग्छ लाइन बस्न र प्रदक्षिणा गर्छ धनुषटङ्कार निहुरेर। पुतली होइन विद्यार्थीलाई बनाइराख्छ झुसिल किरा, काट्छ चराको पखेटा र रमाउँछ उसकै हातको कला हुन् लुटारा र बलात्कारी, उसकै उत्पादन हुन् भुतिहाराको जमात। कहिले बस्ने हो बिदामा, कहिले हुने हो रिटायर र छाउनी हो मङ्गल, हेडमास्टरलाई पुच्छर हाल्न चाहन्छन् विद्यार्थी। हेडमास्टरलाई पुच्छर हाल्न चाहन्छन् विद्यार्थी, हेडमास्टरको टुप्पीमा पिङ खेल्न चाहन्छन् विद्यार्थी। ठिक उस्तै छ हाम्रो देशको हेडमास्टर, ठिक उस्तै छ हाम्रो देशको हेडमास्टर, जसले बनाइरहेछ देशलाई कावडखाना। निर्दयताको पराकाष्ठा छ हेडमास्टर। तर यो मैले अहिले सेलेक्ट गरेँ होइन, पहिला नै सेलेक्सन गरेँ है, अहिले सेलेक्ट गरेर चाहिँ होइन, विद्यार्थी देखेर चाहिँ होइन। चटक, चटक हामी सडकहरूमा देख्छौँ, त्यससँग सम्बन्धित चटक। अफसोस यो कविता उनीहरू सुन्दैनन्, जो चटक देखाउँछन् कि यहाँ पनि छैनन्। अफसोस यो कविता उनीहरू सुन्दैनन्। चटक। ओ भैया, ओ सानो चम्किलो तारा, हो चटक नदेखाऊ। ओ भैया, ओ सानो चम्किलो तारा, हो चटक नदेखाऊ। हेर्न सक्दिनँ म खाइदिए पान बनारसवालामा भाँचिएको 5 वर्षे कम्मर, हेर्न सक्दिनँ म तिम्रो कलिलो अनुहार बिगारेर पैदा भएको हाँस्यरस, उल्टो म रुन्छु। हेर्न सक्दिनँ म खाइदिए पान बनारसवालामा भाँचिएको 5 वर्षे कम्मर, हेर्न सक्दिनँ म तिम्रो कलिलो अनुहार बिगारेर पैदा भएको हाँस्यरस, उल्टो म रुन्छु। को हो तिम्रो प्रशिक्षक, तिमीलाई बेचियो या चोरियो? किन यो कान खसेका, आँखा फुटेका र मुख सिलाएका मानिसहरूको बिचमा तिमी चटक देखाइरहेछौ? एक खुट्टा टेक्छौ, एक खुट्टा टेक्छौ, घरि उफ्रन्छौ र नाच्छौ, घरि खुट्टा काँधमा हालेर गुड्छौ। त्यसरी अग्लो बाँसको खुट्टा हालेर नहिँड, जति अग्लो हुन खोजे पनि तिमीलाई कसैले देख्दैन, लडेर ढाड भाँचिन सक्छ। चटक चटक त तिनीहरू देखाइरहेका छन् जो तिमीलाई हेरेर ताली पड्काइरहेका छन्, जो तिमीलाई सडकमा छाडेर अग्लो घरको छतमा उतानो सुतिरहेछन्। चटक त तिनीहरू देखाइरहेछन् जो भर्खरै सडकबाट युनिसेफको बैठकपछि सहायताको सुटकेस बोकेर फर्किरहेका छन्। चटक त तिनीहरू देखाइरहेछन् जसले यस देशलाई सर्कस गृह बनाएका छन्। घरका सबै ढोकाहरू, आमाका सबै काखहरू के तिम्रा लागि बन्द भए? के तिम्रा साथी अब फुटपाथका भुसिया कुकुरहरू मात्र हुन्? के तिम्रा खेल्ने सामग्री खाली सिसी र थोत्रा प्लास्टिक मात्र हुन्? ओ भैया, ओ चम्किलो तारा, भो चटक नदेखाऊ, तिमी फुटपाथमा हुनु नै आफै एउटा चटक हो। धन्यवाद। शरमको अर्थ कविता यो सङ्ग्रहबाट अलि अगाडि सङ्ग्रहबाट धेरै आए र पछिल्लो कविताहरू चाहिँ अलि नयाँ सङ्ग्रहमा पर्न बाँकी कविताहरू पनि छन्। शरमको अर्थ, श्रम कतिको लाग्नुपर्छ मान्छेलाई भन्ने कुरा छ। बादलको घुम्टो ओढेर लजाउँदै लजाउँदै आकाशमा प्रकट भएको घाम देखेर मलाई शरम लाग्छ, शरम गर, यो शरमको कुरा हो। बादलको घुम्टो ओढेर लजाउँदै लजाउँदै आकाशमा प्रकट भएको घाम देखेर मलाई शरम लाग्छ, शरम गर, यो शरमको कुरा हो। मानिसको छातीलाई पिच बनाएर मानवताको छक्का हान्ने क्रिकेटरले नै मानवताको गीत गाउनु यो शरमको कुरा हो। खुल्लम खुल्ला मृत्यु बेच्ने व्यापारीले नै लामो उमेरको आशीर्वाद दिनु यो शरमको कुरा हो। सहरको माथिल्लो भागबाट बहन्छ असह्य तातो लु, त्यसकै हातमा छ साँचो जो खुङ्खार चोर हो। उसले चोर्छ वैधानिक तवरले, स्वतन्त्रता कसैकी रखौटी हो। जो पटक पटक बलात्कारको शिकार भएकी छे, आँखा च्यातेर बलात्कारको दृश्यमा रमाउनु यो शरमको कुरा हो। छक्क पर्छु के भएको छ हिजो आज शरमलाई, छक्क पर्छु के भएको छ हिजो आज शरमलाई। हजार श्रम आउने कृत्य गरे पनि पटक्कै आउँदैन श्रम। छोराहरू बेचिरहेका छन् आफ्नै आमालाई, इदी अमिन खोलिरहेका छन् पसल जहाँ पाइन्छ मान्छेको मासु। अरूको अस्तित्वलाई ओछ्यान बनाएर सुत्नु कसैको शोक हुन सक्छ। म छक्क पर्छु के भएको छ हिजो आज शरमलाई। श्रमले नाङ्गिएर हाम्रो सामु उपस्थित छ। नदीको किनारामा खुल्लम खुल्ला शौच गर्छन् चेतनशीलहरू र उठाउँछन् सफा नदीको विषय। न्यायालयको मठाधीश छन् बगरेहरू, बगरे बनेका छन् डाक्टरहरू, फुल कुल्चनीहरू नै बनेका छन् माली। जुहागर भएको छ संसद, आफ्नो घरमा आगो झोस्दैछन् भर्खर कालो घोडाबाट ओर्लिएकाहरू। यस्तो समयमा मर्नुभन्दा बौलाउनु निको भन्दै घाँस दाउरा गर्न छोडेर दिउँसै घाममा सुतेका छन् सामान्य मानिसहरू। शरम गर, यो शरमको कुरा हो। धन्यवाद।
हुन्छ नै, त्यसको आशा गर्दछु र धेरै नबोलिकन बरु केशवजीकै एक दुईटा कविता थपेर सुन्न पाए हुन्थ्यो भन्ने आशयका साथ सम्पूर्ण सङ्घ संस्थाका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
र मैले अहिले अपडेट गरिरहेको छु प्रलेसको बारेमा। मैले अनलाइनमा हाम्रो ग्रुप छ त्यहाँ हालेको छु, तर प्रलेस प्रदेशलाई खबर भएन अथवा केही भएन भन्ने कमेन्टहरू पनि आइरहेको थियो। अब यहाँहरूले कसरी कनेक्सन गर्नुभएको छ प्रदेश र केन्द्रसँग, त्यो चाहिँ मलाई अब जानकारी पनि भएन होइन। र धन्यवाद छ, जे होस् एकदमै खुसी छु। हाम्रो एकदमै खारिएका कवि हुन् कवि केशव सिलवाल। हामी लगभग धेरै लामो समयदेखि सँगै छौँ र उहाँ एकदमै हाम्रो चाहिँ युवा पुस्ताको सशक्त कवि हुनुहुन्छ र उहाँको एउटा कविता म यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। उहाँको कविताको शीर्षक छ कोखाको दाँत। महोदय मुस्कुराइरहेछ तपाईँको कोखाको दाँत, फुकाली हाल्नुहोस्। महोदय मुस्कुराइरहेछ तपाईँको कोखाको दाँत, फुकाली हाल्नुहोस्। धेरै भयो तपाईँको कोखामा दाँत फलाएको।
धेरै भयो तपाईँको कोखामा दाँत पलाएको र चपाइरहनुभयो तपाईँले सुकिला घाम जस्ता सपनाहरू, र चपाइरहनुभयो तपाईँले सुकिला घाम जस्ता सपनाहरू। कर्याम कर्याम थाहै भएन, थाहै पाएन कसैले किन घट्दै आयो नदीको पानीको बहाव, थाहै भएन कसैले किन घट्दै आयो नदीको पानीको बहाव, किन घट्दै आयो शिखर काटिएर हिमालको उचाइ, किन घट्दै आयो देशको नक्सा। र त्यो बुद्धि बगारा हो, न त्यो बुद्धि बगारा हो, न त्यो काठको कुनै कारखाना, त्यो ढिकी जस्तो दाँत जसले कुटिरह्यो धानसँगै पुतलीहरू, जसले कुटिरह्यो धानसँगै पुतलीहरू। लुकाउनु भएको थियो छोपेर खुब राम्रोसँग तपाईँले आफ्नो कोखाको दाँत, लुकाउनु भएको थियो छोपेर खुब राम्रोसँग तपाईँले आफ्नो कोखाको दाँत। हामीले ताली बजाइरह्यौँ अल्लादित भएर, कुनै शङ्का थिएन पत्याइरह्यौँ, हामीले ताली बजाइरह्यौँ अल्लादित भएर, शङ्कै भएन हामीले पत्याइरह्यौँ। धोकेबाज बिरालोले पछिल्लो मुसा खाएर घटे जस्तै मुसाहरूको सङ्ख्या किन घट्दै आइरहेछ मानिसहरू? धोकेबाज बिरालोले पछिल्लो मुसा खाएर घटे जस्तै मुसाहरूको सङ्ख्या किन घट्दै आइरहेछन् मानिसहरू? किन मधुरो हुँदै आइरहेछ घामको किरण? शङ्काग्रस्त भएर सोचिरहेछन् मानिसहरू, शङ्काग्रस्त भएर सोचिरहेछन् मानिसहरू। अझै भाँचिएको छैन त्यो दाँत, अझै भाँचिएको छैन त्यो दाँत, चपाइरहनु भएको छ सुकेका पात र झिक्राहरू टोकिरहनु भएको छ, बाँकी रहेका बगर र ढुङ्गाका टुक्राहरू झन् झन् तिखो भएर बढिरहेछ तपाईँको कोखामा दाँत, झन् झन् तिखो भएर बढिरहेछ तपाईँको कोखामा दाँत, र चपाउँदैछ तपाईँ स्वयंलाई, र चपाउँदैछ तपाईँ स्वयंलाई, जसरी चपाइरहनु भएको छ तपाईँ समयका प्रत्येक टुक्राहरूलाई, जसरी चपाइरहनु भएको छ तपाईँले समयका प्रत्येक टुक्राहरूलाई। धन्यवाद।
धन्यवाद उद्घोषकज्यूलाई। प्रगतिशील लेखक संघ मकवानपुरले आयोजना गरेको यस केशव सिलवाल एकल कविता साँझ कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस सङ्घका जिल्ला अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व जसका पाँचवटा छवटा कविता हामीले सुनिसकेका छौँ, अझै अरू छवटा कविता हामीले सुन्नेछौँ, आदरणीय केशव सिलवालज्यू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मकवानपुर जिल्लाका साहित्यिक क्षेत्रमा लामो समयसम्म योगदान गर्नुहुने सम्पूर्ण साहित्यिक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू र सम्पूर्ण कविता सुन्नको लागि कविताको मर्मसँगै आफूलाई भुलाउँदै कविताप्रति चासो देखाउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म मकवानपुर जिल्लामा आज यस कार्यक्रममा एकल कविता वाचन गरिरहनुभएका आदरणीय कविज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो मकवानपुर जिल्ला अत्यन्तै सुन्दर छ, यहाँको सबै हिसाबले सुन्दर छ। तपाईँका सुन्दर कविताहरू आज सुन्ने अवसर हामीले प्राप्त गऱ्यौँ र पछिल्लो समय मकवानपुर जिल्लामा साहित्यिक क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट विभिन्न साहित्यिक गतिविधिहरू आज जिल्लाका थुप्रै ठाउँहरूमा यसले एउटा बाक्लो रूपमा, घनीभूत रूपमा साहित्यिक गतिविधिहरू भइराखेको छ र यसलाई यस्ता कार्यक्रमहरूले अझ प्रेरणा मिल्छ। र यहाँ अहिले साना भाइ बहिनीहरू पनि हुनुहुन्छ जो कविताप्रति कविता लेख्ने विभिन्न चाहिँ शनिबारको अङ्कहरूमा, स्कुलका प्रतियोगिताहरूमा, स्कुलका नियमित कामहरूमा कविता लेख्ने भाइ बहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ। मैले यहाँका लोकल पत्रिकामा कविता लेख्ने यहाँ भाइ नानीहरूलाई पनि मैले देखिराखेको छु र उहाँहरूलाई पनि यस्तो खालको कार्यक्रमले पक्कै पनि ऊर्जा मिल्नेछ। र आज हामीले कविता सुनिरहँदा कविताले समाजको चित्रण गर्छ, कविताले समाजलाई डोर्याउँछ, कविताले समाजको परिवर्तनको कुराहरू गर्छ, समाजको चित्र कोर्छ र समाजलाई आज हामीले प्राप्त गर्ने दिशामा गइराखेका छौँ भनिरहँदा जनताले साँच्चीकै अनुभूति गर्न नसकेको अवस्था छ। पक्कै पनि कविताले ती कुराहरू पनि चित्रण एउटा शालीन र सभ्य भाषामा चित्रण गरिराखेको छ। आज समाज एउटा उग्रतातिर समाज अहिलेको अहिले आज हामी विभिन्न मिडियाहरूमा यस्ता कविताहरू, समाज रूपान्तरण गर्ने कविताहरू, समाजलाई नेतृत्व गर्ने भावनाहरूभन्दा आजको पछिल्लो पिँढी सामाजिक सञ्जालहरूले जुन एउटा भएको थियो, के के मिलिराखेको थिएन। आज थुप्रै कार्यक्रम लस्करै भइरहँदा पनि यो एउटा अवसर जुर्यो र एउटा आउने जुन अवसर पनि प्राप्त भयो, कविता सुन्ने पनि अवसर प्राप्त भयो, त्यसको लागि म आभार व्यक्त गर्दै यहाँहरूको बिचमा पुरा समय बस्न नसकेकोमा मलाई आफैलाई चाहिँ नि अप्ठ्यारो महसुस भइराखेको छ। यद्यपि फेरि पनि यो मौका दिनुभयो, यति भए पनि मैले आफ्नो कविताहरू, उहाँका कविताहरू सुन्ने मौका पाएँ र केही कुरा राख्ने अवसर पनि प्राप्त भयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
व्यस्तताको कारणले हामीले सम्मान समर्पणको कार्यक्रमलाई पनि केही अघि सार्यौँ। तसर्थ आजको यस कार्यक्रमका
मकवानपुर सम्मानपत्र श्री केशव सिलवालज्यू, कवि साहित्यकार, ललितपुर नेपाल। प्रगतिशील लेखक संघ मकवानपुरद्वारा आयोजित एकल कविता साँझमा उपस्थित भई आफ्ना महत्त्वपूर्ण प्रगतिवादी कविताहरू प्रस्तुत गर्नुभएकाले यहाँलाई यो सम्मानपत्र प्रदान गरिएको छ। मूलतः उन्मुक्त पुस्तामा आबद्ध भई काव्यिक आन्दोलन मार्फत भुइँ मान्छेको आवाज प्रकट गर्नु यहाँको समकालीन काव्य सामर्थ्य हो। यस अवसरमा हामी यहाँको सुस्वास्थ्य, दीर्घायु एवं समुज्जल काव्यिक भविष्यको हार्दिक कामना गर्दछौँ। विशाल अधिकारी आशुतोष सचिव, शान्तिप्रिय वन्दना अध्यक्ष, मुनु सिग्देल प्रमुख अतिथि, सदस्य प्रदेश।
अपराध कलम चाहिँ कोर्टको खल्तीमा, कलम चाहिँ कोर्टको खल्तीमा चक्कु भिरिरहनु भएको छ तपाईँ। कलम चाहिँ कोर्टको खल्तीमा चक्कु भिरिरहनु भएको छ तपाईँ। आलो रगतले रङ्गिएको रगतकै तेल हालेर कपाल मिलाउनुहुन्छ चक्कुको धारले, फुलाउँदै हुनुहुन्छ छाती अपराधको तकमाले सजिएको। अपराधी जति सम्मानित कोही छैन यो मुलुकमा, अपराधी जति सम्मानित कोही छैन यो मुलुकमा। खोकिलामा च्यापेर हत्याको सबुत, हत्यारा स्वयं तपाईँ निस्कनु भएको छ हत्यारा पत्ता लगाउन। खोकिलामा च्यापेर हत्याको सबुत, हत्यारा स्वयं तपाईँ निस्कनु भएको छ हत्यारा पत्ता लगाउन। कति सजिलै पत्याइदिन्छौँ हामी यो अपराधको चलखेल। घातको घट्ट घुमाएर तपाईँ गीत गुनगुनाइरहनु भएको छ, तँ चिज बढिए मस्त मस्त। रुखमा क्रुसिफाई गरिएका आफन्त र छाती प्वाल परेका दाजु हेरेर किन रौसिएका छन् कुर्सीका आँखा? राष्ट्रिय जनावरको सुरक्षामा किन छिनाइएको छ मानिसको गर्दन? तपाईँको टाउकोमा गुण लगाएर बसेको छ एउटा विषधर बिच्छी, जसको डङ्कले निलाममै पल्टिएको छ देश। तपाईँको आँखाले बोल्छ अपराधको चमचम, तपाईँको नाकमा हिमाल झैँ टल्कन्छ अपराध। मुसुक्क मुस्कुराउँदा कसरी हाँस्छ अपराध तपाईँको ओठमा। मानिसको रगतको चन्दन घसेर निधारमा तीर्थ गइरहनु भएको छ तपाईँ। अपराधलाई अँगालो मारेर चुम्मा खाइरहनु भएको छ अपराधको चिल्लो गालामा। न्यायको मूर्ति हो कि अपराधको शालिग? न्यायको तराजु समातेर अपराध स्वयं उभिएको छ न्यायालयमा। न्यायालयकै स्कर्टिङले घेरिएर बुलेट प्रुफ मोटरमा सवार भइरहेछ अपराध। तपाईँको शिरपोष बनिरहेछ अपराध। स्वागत नगर्नुहोस् यसरी फुलको बुकी दिएर अपराधलाई, देश चलाउने साँचो नदिनुहोस् अपराधलाई। तेरो अपराध यति कि त कोरली जमिस र साँडेको जिब्रोको सितन भइस। तेरो अपराध यति कि त कोरली जमिस र साँडेको जिब्रोको सितन भइस। तेरो अपराध यति कि त निरपराध भइस र जानिनस् एसिड र चक्कुको खेला। तेरो अपराध यति कि त आफू जोगिन सकिनस्, तैँले जोगाउन सकिनस् आँगनमा खिलखिलाएका शिशु फुलहरूलाई। अब एउटा कुरा मात्र बाँकी छ, अपराधी ठानेर आफैलाई आफ्नो घाँटी निचोर्न नपरोस्। कि त च्यातिदेऊ इतिहासले फलाक्ने अपराधको रामायण, कि त छापिदेऊ एसिड अपराधकै खुनी मुहारमा तपाईको शिरपोस बनिरहेछ अपराध, स्वागत नगर्नुहोस्। यसरी फुलको बुक्की दिएर अपराधलाई देश चलाउने साँचो नदिनुहोस् अपराधलाई। अर्को एउटा कविता सुनाउँछु, एउटा सबाई सुन। सबाईहरू सुनाउने चलन छ, कथाहरू हालेर गीतहरू गाएर। एउटा सबाई सुन, यता सुन विश्वका महान मानिसहरू, देशका चम्किला अनुहारहरू। यता सुन विश्वका महान मानिसहरू, देशका चम्किला अनुहारहरू, एउटा गलगाँडको सबाई सुन। फुर्ती साथ विद्यालय जान्छन् केटाकेटीहरू बिहान, फुर्ती साथ विद्यालय जान्छन् केटाकेटीहरू बिहान र फर्किन्छन् बेलुका घाँटीमा गाँड झुन्डाएर, मानौ त्यो कुनै सुनको पोका हो। दोहोऱ्याउँछु। फुर्ती साथ विद्यालय जान्छन् केटाकेटीहरू बिहान र फर्किन्छन् बेलुका घाँटीमा गाँड झुन्ड्याएर, मानौ त्यो कुनै सुनको पोका हो। देश हो यो जसले झुन्ड्याउँछ गलगाँड मानिसको घाँटीमा, यो लोकतन्त्रको उपहार हो। क्रमशः बढ्दै आउँछ गलगाँड, छोपिँदै जान्छ मान्छे। क्रमशः बढ्दै आउँछ गलगाँड, छोपिँदै जान्छ मान्छे। फेरिन्छ मानिसको परिचय एउटा गलगाँडमा। एक अर्कालाई हेरेर व्यर्थमा गाँड कोराकोर गर्छन् मानिसहरू। कहाँ छन् सुनभन्दा नुन महँगो, कहाँ छ मानिसको जिउभन्दा प्लास्टिकका चिथ्रा महँगो। मस्त मातिएर डिस्कोको रब्दमा नाचिरहने शासकलाई के थाहा छ देशको छाला कहाँसम्म फैलिएको छ? जरुर थाहा छ, एकदम टाढा कर्णालीको कुरा। जरुर थाहा छ त्यहाँबाट आउँछन् कि आउँदैनन् जैविक घिउका ठेकीहरू, आउँछन् कि आउँदैनन् भिरबौरीका महका डिब्बाहरू, आउँछन् कि आउँदैनन् सहरमा मल ठडाउन चाम्रा युवाहरूको लस्कर, जहाँ युगौँ युगदेखि छ छेकाबन्दी, जहाँ एउटा मानव बस्ती जहिले जागिएको छ खोजमा, के त्यहाँ मानिसहरूका वीरता लेखिएको छ संविधानमा? जब राज्य स्वयं लगाउँछ त्यहाँ नाकाबन्दी र आफू अरबबाट आयातित हुक्का तानेर बस्छ, फलाक्छ पारमानको कुरा तर आनाकानी गर्छ खच्चडबाट समेत नुन पठाउन त्यहाँ। आश्वासनै आश्वासनको गलगाँड भिरेर, आश्वासनै आश्वासनको गलगाँड भिरेर बाँच्नुको नाममा सास मात्र फेरिरहेका ती मानिसहरूलाई हेर, ती गलगाँडहरूको सबाई सुन, यता सुन विश्वका महान मानिसहरू, देशका चम्किला अनुहारहरू, एउटा गलगाँडको सबाई सुन। सानो मानिसको पुँजी, सानो मानिसको पुँजी। सानो मानिसहरू भन्नाले हामी सडकमा व्यापार गर्ने साना साना नाङ्ला पसलहरू देख्छौँ, तिनीहरूको बारेमा मैले एउटा कविता लेखेको छु, साना मानिसका पुँजी, मानिसको पुँजी। गोजीमा नगद होइन, गोजीमा नगद होइन भरिएका छन् विषाक्त झुसिल किराहरू। गोजीमा नगद होइन भरिएका छन् विषाक्त झुसिल किराहरू। जिस्काउन आउँछन् सपनामा डलरका बिटाहरू, हरियो आतङ्क खित्का छोडेर हाँस्छन् मल्टिनेसनलका बडी बिल्डरहरू, सेयर मार्केटका फलामे साँडेहरू। म त सानो पुँजीको मानिस, म त सानो पुँजीको मानिस, खोल्न सक्दिनँ ठुला ठुला सपिङ मल, भव्य र दिव्य डिपार्टमेन्ट स्टोर। मसँग छैनन् सिल्की कपालवाला सेल्स गर्ल। नैतिकता मेरो यस्तो छैन कि बेचिदेऊ आफ्नै छोरीलाई। म त सानो मानिसको पुँजी, खोल्न सक्दिनँ ठुला ठुला सपिङ मल, भव्य र दिव्य डिपार्टमेन्ट स्टोर। मसँग छैनन् सिल्की कपालवाला सेल्स गर्ल। नैतिकता मेरो यस्तो छैन कि बेचिदेऊ आफ्नै छोरीलाई। आन्द्रा बाटेर बुनेको छु नाङ्लो, टेकेको छु सपनाको पहिलो खुट्टिला। कम्तीमा कम्तीमा खोल्न दे मलाई नाङ्लो पसल, सजाउन दे मलाई सपनाका साना साना टुक्रा जस्तै जीवनका अंशहरू, केही थान आफ्नै मुटु र फोक्सोका चोक्टाहरू। मेरो ग्राहक होइनस् त, साना साना ग्राहक छन् मेरा, बिल्कुल म जस्तै। सानै छ मेरो सपनाको गोरेटो, पोत्न दे मलाई साना ओठमा मुस्कानको लेप, भर्न दे मलाई साना आँखामा आशाको चमक। नबर्सा म माथि बुटको अहङ्कार, नच्यातिदे मेरो भरोसाको क्षिति, नखोसिदे मेरो सानो पुँजी, ननिमोट मेरो बचेराको मुटु, तमासा नबना मेरो औसत जीवनलाई। मेरो अपराध यति कि, मेरो अपराध यति कि, यति मात्र कि मैले तेरो सहरको कुनामा चाहे एक चोटा जमिन मात्र एकछिन उभिन लाग्यो तँलाई सबभन्दा फोहोर हो सबभन्दा श्रमशील मानिस। बुझ्न सक्दिनँ म किन चाहियो तँलाई यो सहर सुन्दर, जबकि सुन्दर आवरणमा भित्रभित्रै व्यापार हुन्छ फोहोरको। बुझ्न सक्दिनँ म किन यति भद्दा र क्रूर हुन्छ सहरको सुन्दरता।
लाली पाउडर डल्न सहरलाई किन चाहिन्छ साना मानिसको रगत? तेरो सुन्दरताका लागि किन दिनुपर्छ साना मानिसले कुर्बानी? म त सानो मानिसको पुँजीको मानिस, खोल्न सक्दिनँ ठुला ठुला डिब्बे, ठुला ठुला सपिङ मल, भव्य र दिव्य डिपार्टमेन्ट स्टोर मसँग छैनन् सिल्की कपालवाला सेल्स गर्ल्स। धन्यवाद। अब तिनवटा कविता छ। तुइनमा उल्टो झुन्डिएर कविता सुनाउँछु म। तुइन यो पनि कर्णालीसँग सम्बन्धित छ, विद्यालय सम्बन्धी हो। हामी यहाँ सहजै विद्या स्कुल जान्छौँ, तर तुइनमा उल्टिएर विद्यार्थीहरू स्कुल जानेहरू पनि छन्। तुइनमा उल्टो झुन्डिएर विद्यालय गइरहेकी छे एउटी सानी केटी, तुइनमा उल्टो झुन्डिएर विद्यालय गइरहेकी छे एउटी सानी केटी, तुइनमा उल्टो झुन्डिएर। उल्टो झुन्ड्याएको छ यस देशले ती निरीह केटीलाई र घोकाइरहेछ इतिहास नेपालीहरू वीर छन् र पो तुइन चढ्छ। उल्टो झुन्ड्याएको छ यो देशले ती निरीह केटीलाई र घोकाइरहेछ इतिहास नेपालीहरू वीर छन्। जब डाँडाले नै छेकिदिन्छ थाहा हुँदैन खोजमा कहाँ छ देश। मध्याह्नमै अस्त हुन्छ जहाँ पक्षपाती एक घाम, पक्षपाती एक पाखे घाम, थाहा हुँदैन त्यहाँ देश भनेको के हो। देश खोज्दै ती केटीहरू दिनदिनै गरिरहन्छन्, तुइनबाट वारी र पारी पल्टाउँछन्। वर्षको अन्तिम महिनामा बल्ल तल्ल आइपुगेको सरकारी पुस्तकको अनुहार। देशमा क्रियाशील छन् दलका संस्थाहरू, चलायमान छन् 101 घरानिया अनुहारहरू, तर कुपोषण लागेको छ पहाडलाई र बाहिर टुसुक्क निस्किएका छन् आँखाहरू। खडेरीले खाएको छ तराई जस्तो मनलाई, तर गणना गर्छन् घरानियाहरू केवल लास मात्र। कति पुग्यो होला, 100, 1000 वा 1 लाख। उडन तस्करीमा आउँछन् यहाँ शासकहरू, ती कुन ग्रहका जीव हुन् चिन्दैनन् ती केटीहरू। यति थाहा छ देश भनेको यही तुइन रहेछ, जुन चुडिन सक्छ जति बेला पनि। जब चुडिन्छ खिया लागेको तुइन, विलिन हुन्छन् तिनीहरू पानीमा, तर गहिरो कुम्भकर्ण निद्राबाट बिउजने प्रयास गर्दैन देश। विद्यालय गइरहेकी छे एउटी सानी केटी तुइनमा उल्टो झुन्डिएर। अर्को एउटा कविता सुनाउँछु, सतर्क रहनुहोला। एटेन्सन, सतर्क रहनुहोला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनुहोला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनुहोला। जुन दिशाबाट पनि पस्न सक्छ सरकारी बाढी, यसपालि पनि हुरीले उडाइदियो ठेकदारी बाँध। दह्रो बनाउनु होला मनको साथ, बेसरी समात्नु होला भरोसाको हाँगो, नत्र डुब्न सक्नुहुन्छ जुनसुकै बेला, चनक्क रहनु होला। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, तर ब्यालाले चपाइदियो ढुङ्गा माटो, पहाडको मुटु कलेजो, जुनसुकै बेला खस्न सक्छ सरकारी पहिरो। समृद्धिले बेसरी हल्लाएको जमिन, बेसरी हल्लिएको सरकारी कुरा, यसपटक फेरि आउन सक्छ कुरै कुराको पहिरो, बेसरी पुर्न सक्छ कुरै कुराको खातले, सजग रहनुहोला। घुम्न सक्छन् आकाशमा हेलिकप्टरका पखेटा, मान्छे नामका खपटा, तपाईँ डुबेका पुरेकालाई हेर्न आइरहेछन् केही ड्रोन क्यामेरा, आइरहेछन् सर्प अनुहारका मानिस, केहीले हेरिरहेछन् समृद्धिको बादलीबाट समातेको मित्र हाँगो छोडेर। आशाको डोरी नफ्याँक्नु होला माथितिर, हातबाट फुस्किएर समाप्त होला जीवन, चाउचाउको प्रलोभनमा नबेच्नु होला के, सचेत रहनु होला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनु होला। पड्कन सक्छ बाटोको एम्बुस, जाग्न सक्छ मृत्युको चालक, टपक्क टिप्न सक्छ पल्किसकेको सरकारी कारले, बाउडिन सक्छ हिँड्दै गरेको यात्रा, बलात्कारीको पक्षमा जान सक्छ फैसला। भोको सिंह झैँ आइरहेछन् सरकारी बुलडग, हुन सक्छ भयानक इन्काउन्टर, सुरक्षित रहनुहोला। दुईटा कानमा दुईटा राइफल भिरेर एउटाले स्वतन्त्रता र अर्कोले मानवतालाई दाग्दै बस्ती छिरेको छ लोकतन्त्र, सावधान रहनुहोला। गोजीमै पड्किन सक्छ दुःखको ग्रेनेड, आत्मघाती हुन सक्छ तपाईँकै आवाज, घाँटीमा अड्किएको काँडा हुन सक्छ हकको मुठी, खेलकुदका सामान बन्न सक्छन् तपाईँ, बन्न सक्छ तपाईँको टाउको, सजग रहनुहोला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनुहोला। धन्यवाद। चिबे चरा म अन्तिम कवितामा अन्तिममा राखेको छु। चिबे चरा कविता, चिबे चरा। म पनि हुँ यो देशको एउटा चरा, म हुँ यो देशको एउटा चरा, यही देशको एउटा रूपमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्नो बचेरा र हुर्काउँछु, तर किन भएन म यो देशको राष्ट्रिय चरा? के राष्ट्रिय चरा हुन डाँफेको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ? के मयुरले झैँ रङ्गीन प्वाखहरू फिजारेर दर्शकको लागि गाउनै पर्छ, नाच्नै पर्छ? के कोइलीले झैँ मधुर आवाजमा गाउनै पर्छ? तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौं रङहरूमध्ये एउटा रङ हो। तिमीलाई बोझिलो लागे पनि मेरो पहिचान यो देशका अनेकौं पहिचानहरूमध्ये एउटा पहिचान हो। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। सुनकै पिँजडामा थुनिए पनि गाउँदिन म तिम्रो लागि गोपी कृष्ण गाउँ। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो भ्यालेन्टाइनको प्रतीक जोडी चकेवा, म केही पनि होइन तिम्रो लागि। तर कालो र लामो पुच्छर भएको कुरूप नै सही म यो देशको एउटा चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। यो देशलाई हुरीले उडायो भने, यो देशलाई हुरीले उडायो भने खस्नेछ मेरो गुण पनि रुखबाट र मर्नेछन् बचेराहरू। यो देशमा सूर्य मर्यो भने मेरो पनि अन्त्य हुनेछ त्यस दिन। म यो देशका लागि दिन सक्छु मेरा सबै प्वाखहरू। बरु तिमी जान सक्छौ बसाइ सरेर अर्कै टापुमा, म भने कालो र लामो पुच्छर फिरफिर हल्लाउँदै चिरबिराइरहनेछु यही देशको गीत, यही देशको एउटा रूपमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्नो बचेरा र हुर्काउँछु, तर किन भएन म यो देशको राष्ट्रिय चरा? धन्यवाद।
पहिलोपटक मैले उहाँलाई सुनिरहँदा त्यही बिम्ब प्राप्त गरिरहेको छु। यहाँ विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूको साहित्यिक रुचिमा अझ इँटा थपिने गरी पनि उहाँको जीवनीसँग जोडेर थोरै कुरा बोल्न चाहन्छु र त्यसपछि उहाँको कविताको वैचारिक पक्षलाई औँल्याउने प्रयत्न गर्छु। केशव सिलवाल 2031 सालमा होइन सर, 2031 सालमा ललितपुरको लेलेमा जन्मिनुभएको व्यक्तित्व हो। उहाँ सानैमा मलाई लाग्छ 6-7 कक्षा पढ्दाखेरि उहाँले मातृवियोग सहनु पर्यो। पढाइमा अब्बल हुनुहुन्थ्यो। पढ्दै जाँदाखेरि उहाँको बुवा रिटायर सेना, बुवाको सङ्गी जङ्गी स्वभाव उहाँले घर परिवारदेखि नै बिहोर्नु पर्यो। अहिले पनि हाम्रो समाजमा त्यस्तै छ जस्तो लाग्छ। केटाकेटीले अथवा आफ्ना छोराछोरीले विद्यालयको पाठ्यपुस्तकदेखि बाहेक अन्यत्र बुकहरू पढिरहँदाखेरि यिनीहरू गलत बाटोतिर लागे कि यिनीहरूलाई त मैले डाक्टर बनाउन खोजेको, इन्जिनियर बनाउन खोजेको, यिनीहरू बढी म्याथ पढिदिउन्, साइन्स पढिदिउन् वा पाठ्यक्रमका पुस्तकहरू पढेर धेरै मार्क्स ग्रेड ल्याइदिउन् भन्ने चाहना राख्ने आम आमा बुवाहरू जस्तै उहाँको बुवाको जङ्गी स्वभावले पनि त्यस्तै किसिमको चाहना राख्थ्यो। तर उहाँमा सानैदेखि समाचारहरू सुन्ने, राजनीतिक चेतना क्रमशः पढाउँदै उहाँको मनले, उहाँको इच्छाले डाक्टर बन्नेतिर लगिरहेको थिएन र उहाँ साहित्यिक लेखनतर्फ अग्रसर हुँदै जानुभयो र साहित्यिक माहौलका साथसाथै कविता कृतिहरू सिर्जना गर्ने क्रममा उहाँ अहिले यो ठाउँसम्म आइपुग्नु भएको छ र अहिले नेपाली साहित्यमा कविता लेखिराख्ने धारिलो कविको रूपमा उहाँ जबरजस्त स्थापित हुनुहुन्छ। मलाई लाग्छ यहाँ जो जो भाइ बहिनीहरू साहित्यिक लेखनतर्फ अलि रुचि राख्दै हुनुहुन्छ, थोरै कोर्ने प्रयत्न गर्दै हुनुहुन्छ, कक्षा कोठामा शिक्षकको अभिप्रेरणाले भनौँ वा आफ्नो मनोचेतनाले साहित्यिक कर्मतर्फ तपाईँहरूको रुचि बढ्दैछ भने तपाईँ भोलि केशव सिलवाल हुन सक्नुहुन्छ। तपाईँले त्यो बाटो लिनुभयो भने त्यो बाटो गलत हुने छैन। अब म केशव सिलवालका कविता लेखनीतर्फ थोरै कुरा राख्छु। उहाँका व्यक्तित्वको कुरा गर्दा अघि सरले व्यक्तित्वको कुरा गर्दै हुनुहुन्थ्यो। मूलत उहाँ पेसाको दृष्टिकोणले शिक्षक, प्राध्यापक, केही पत्रकार पनि र अहिले साहित्यिक व्यक्तित्वको रूपमा उहाँ क्रियाशील भइरहनु भएको छ। उहाँका दुईवटा कविता सङ्ग्रहहरू वर्जित अवशेष र धारिला मानिसहरू प्रकाशनमा रहेको छ। धारिला मानिसहरू प्रकाशन भइसकेपछि पनि उहाँका धेरै नयाँ कविताहरू सुनिएको छ। पत्र पत्रिका विचारका दृष्टिकोणले कवि सिलवाल मूलत सीमान्तकृतहरूको आवाज बोल्ने कवि हुन् भन्दा फरक पर्दैन।
त्यो सीमान्त भौगोलिक सीमान्तता हुनसक्छ, त्यो सीमान्त जातीय सीमान्तता हुनसक्छ, त्यो सीमान्त वर्गीय सीमान्तता हुनसक्छ। अन्याय, शोषण, अप्ठ्यारो, पीर मार्काहरू जसलाई परेको छ उनीहरूको संवेदना केशव सिलवालको हृदयले सुमसुमाउन भेट्यो भने त्यो सुन्दर कविताबाट पोखिएको इतिहास साक्षी छ। त्यसै क्रममा उहाँ आफै, मैले थोरै यो सीमान्त र केन्द्रको बारेमा थोरै कुरा भन्न चाहन्छु। उहाँ उपत्यकाभित्रकै एउटा पल्लो डाँडोको काप्चो भनौँ लेले गाउँमा जन्मिनु भयो। हामी पर बस्नेहरूको लागि लेले ललितपुरमा पर्छ। ललितपुर उपत्यकाभित्रको 3 जिल्लामध्येको एक जिल्ला भनेपछि उहाँ त राजधानीकै हुँदो रहेछ भन्ने सोच्छौँ। तर त्यो लेलेमा उहाँ जन्मिरहँदाखेरि सिंहदरबारको कुना काप्चामा सिंहदरबारबाट छेउमा परेको परिस्थिति र पीडा भोग्ने पात्र र अनुहार हो केशव सिलवाल। यस अर्थमा जसरी काठमाडौँको केन्द्रबाट लेले सीमान्तकृत भयो, त्यसै गरी लेले के अरे माल्डाका मान्छेहरूको लागि लेले केन्द्र बन्यो होला, अथवा हामी पर खोटाङमा जन्मिएहरूको लागि त्यही ललितपुरको जुनसुकै जिल्ला पनि केन्द्र बन्न सक्थ्यो होला। यसरी केन्द्र कसलाई मान्ने र सीमान्त सिमाना कसलाई मान्ने भन्ने सन्दर्भको प्रश्नमा आफूलाई सीमान्तको हक, सीमान्त भूगोलमा जन्मिएको र अर्को रोल्पा भनेर आफ्नो ठाउँलाई चिनाएर कविता लेख्ने र केन्द्रप्रति धावा बोल्ने सशक्त सर्जक हो सिलवाल। यस अर्थमा उनले आफ्ना कवितामा भौगोलिक सीमान्तताले उब्जाएका अप्ठ्याराहरूलाई सहज ढङ्गले र कलात्मक ढङ्गले प्रश्न गर्ने साहस गरेका छन्। त्यसै गरी उनका कविताहरूमा अहिले हामीले सुन्यौँ, 12-13वटा कविता सुन्यौँ। त्यसै गरी पत्रपत्रिकामा पढि पनि रहेका छौँ। त्यहाँ भौगोलिक सीमान्तताको कुरा मात्र होइन, जातीय सीमान्तताको कुरा पनि अहिले सुरुमा हामीले सुनेको ङा चेपाङ कविता मार्फत हाम्रो लोपोन्मुख र जातीय सीमान्तमा बाँचेको एउटा गरिब समुदायको आवाजलाई सशक्त ढङ्गले उभ्याउने प्रयत्न उनका कविता मार्फत गरिएको पाइन्छ। त्यसै गरी उनका कवितामा शोषित वर्गका कुराहरू अनि पहिचानको मुद्दालाई त्यो जातीय सन्दर्भको कुरालाई जोडेर होस् वा वर्गीय सन्दर्भको कुरालाई जोडेर होस् वा भौगोलिक सन्दर्भको कुरालाई जोडेर होस्, उहाँले आफूलाई यो पछिल्लो परिवर्तित सन्दर्भमा पहिचानको मुद्दालाई पनि ज्यादै सशक्त ढङ्गले उठाउने प्रयत्न गरेका छन्। यस अर्थमा हामी सहज रूपमा के भन्न सक्ने भयो भने कवि केशव सिलवाल विद्रोही कवि हुन्, बाघी कवि हुन्, प्रश्न गर्न सवाल गर्न रुचाउने कवि हुन्। जुनसुकै शासन आओस् सत्ता आओस्, त्यो शासन र सत्ताको मारमा परेका, छेलिएका र अवसरबाट वञ्चित भएकाहरूका आवाजलाई मुखरित बनाउने सशक्त कवि हुन् र आजका एउटा प्रतिनिधि कवि हुन् भनेर चाहिँ केशव सिलवालको मूल्याङ्कन गर्न सकिन्छ। तर यसो भनिरहँदाखेरि हामी सधैँ एउटा विचारको घेरामा बाँधिरहँदाखेरि र खास उद्देश्यलाई आदर्श बनाएर कविता लेखिरहँदाखेरि हामी अन्य धेरै विचारहरूलाई छोडिँदै रहेका छैनौँ, धेरै राम्रा कुराहरूलाई छोडिँदै रहेका छैनौँ। किन केशव सिलवालको एकल वाचन कविता प्रगतिशील लेखक सङ्घले मात्रै गर्नुपर्ने, किन उनको कविता सङ्ग्रह अखिल लेखक सङ्घले मात्रै प्रकाशन गरिदिनुपर्ने, अन्य साहित्यिक सङ्घ संस्थाहरूको फराकिलो दायरामा हामीले कवि केशव सिलवाललाई किन नपाउने होला? यो प्रश्न चाहिँ उनको लेखनी मार्फत उठाउन सक्ने ठाउँ हो। त्यसकारण उनले आजको मुद्दालाई उठाएर जे कविताहरू लेखिरहेका छन् त्यो मुद्दा र त्यो कविताको विषय र विचार 20औं वर्षपछिसम्म पनि उत्तिकै कालजयी हुने किसिमको मुद्दा बनियोस् न भन्ने एउटा 7 वर्षपछि पनि त्यसरी नै ताली पड्काउने किसिमका ओजनदार कविताहरू उनका हुन् भन्ने अपेक्षा सहित म बिदा हुन्छु। धन्यवाद।
उपस्थित अग्रज दाजुहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ र भाइ बहिनीहरू सबैलाई एकमुष्ट अभिवादन छ। धेरै कुरा मैले भन्नु छैन, थोरै कुराहरू छन्। प्रलेस_मकवानपुर धेरै सक्रिय भएर अगाडि बढेको छ र काठमाडौँले बरु धेरै कार्यक्रमहरू अहिले गर्न सकिरहेको छैन, गरेको छैन, त्यसमा रुचि गरेको छैन अथवा त्यहाँ केही कुराहरू मिलिरहेका छैनन्। तर मकवानपुर चाहिँ म अहिले देशभरि नै मैले प्रलेसको बारेमा अवलोकन गरिरहेकै हुन्छु। त्यो मानेमा पनि मकवानपुर प्रलेस अहिले एक नम्बरमा नै सक्रिय अवस्थामा रहेको छ। योभन्दा अगाडि पनि विभिन्न वैचारिक कार्यक्रमहरू चाहिँ गरिएको थियो भने अहिले चितवन पनि सक्रिय थियो, तर चितवनभन्दा अगाडि अहिले मकवानपुर आएको छ। यसको लागि म मकवानपुर प्रलेसलाई बधाई पनि दिन चाहन्छु र यो सक्रियता कायम रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र अब काठमाडौँले बाहिरी जिल्लाहरू बाहिर रहेका साथीहरूबाट पनि सिक्नुपर्ने हामीले पनि जरुरत छ। हामी जो काठमाडौँमा काम गरिरहेका छौँ, गर्न बसिरहेका छौँ र तर धेरै कुराहरूमा हामीले कार्यक्रमहरू अगाडि बढाउन सकिरहेका छैनौँ। र यस्तै किसिमको कार्यक्रमहरू चाहिँ प्रलेसले होस् वा अरू कुनै कुनै वैचारिक छलफलको कार्यक्रमहरू काठमाडौँमा भएका छैनन्। त्यो कार्यक्रमको बारेमा सिक्नुपर्ने कुराको उदाहरण यहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि पनि यहाँलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। मैले बाटोमा आउँदा पनि कुरा गरेको थिएँ, मकवानपुर धेरै सक्रिय भइरहेछ, योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू गरेको छ भन्ने कुरा यो भन्न चाहन्छु। र धेरै कविहरू हुनुहुन्छ, धेरै लेखकहरू हुनुहुन्छ मकवानपुर हेटौँडामा र देशभरि नै यहाँहरूले हस्तक्षेप गर्न सफल हुनुभएको छ। हामी यहाँहरूको किताबहरू, यहाँहरूको रचनाहरू पढिरहेका छौँ र यहाँहरूबाट सिक्ने पनि हामी पनि सिक्छौँ र त्यो सिक्ने क्रम यहाँहरूबाट हामीलाई अवसर प्राप्त भइरहोस् यो कामना गर्दछु। यहाँहरू सबैले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यति धेरै मान्छेहरू जुट्नुभयो कविता सुन्नको लागि। म व्यक्तिगत रूपमा पनि यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु, घनश्याम सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। म वास्तवमा आफ्नो वैचारिक लाइनमा जति नै स्पष्ट भए पनि अलिकता सबैसँग मिल्नुपर्छ भन्ने नै हो, कविताको घेरा पनि फराकिलो हुनुपर्छ भन्ने नै हो। त्यो प्रयासमा पनि म आफै पनि छु। कतिपय अवस्थामा त्यो मुद्दामा केन्द्रित भएर दिमागमा चलाइरहेको छु। यहाँको सुझावलाई मैले सिरोपर गर्न चाहन्छु। मार्क्सवादीहरूले प्रेमको कविता लेख्नै हुन्न भन्ने होइन, त्यो पनि सरले त प्रश्न भन्नु भएन, तर पनि त्यो पनि छ, एउटा छलफलको विषय छ। तर कस्तो भने मार्क्स सबभन्दा प्रेमशील मानिसहरू मार्क्सवादी नै हुन् भनेर प्रमाणित गर्नुपर्छ मार्क्सवादीहरूले। तर मार्क्सवादीको आन्दोलन भनेकै मानिसको प्रेमको आन्दोलन पनि हो। यो वास्तव मान्छेले बुझेका छैनन्। यो आन्दोलन र यो झगडा अब अरू सत्ताप्रति विमति राख्ने आन्दोलन मात्रै होइन, मानिसलाई मानिस मानिसबिचको प्रेम कसरी जगाउने र त्यसलाई कसरी सार्थक बनाउने र सही बनाउने भन्ने मूल्याङ्कन मात्रै मार्क्सवादको हो। र त्यो आन्दोलनमा हामी सबै लाग्नुपर्छ। त्यो मानेमा म सबैसँग मिल्छु, म त्यस्तो विद्रोही छैन। मेरो कविताहरूमा विद्रोह आउँछन्, तर पनि मेरो स्वभावगत रूपमा चाहिँ म सबै मानिसहरूप्रति सम्मान गर्नुपर्छ भन्ने लाग्छ। जो मार्क्सवादीले अरूको सम्मान गर्न सक्दैन त्यो मार्क्सवादी हुन सक्दैन, किनभने मार्क्सले मानिसलाई प्रेम गर्न सिकाउने हो, होइन? हामीले रचना पनि त्यो मानेमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो मानेमा म सचेत छु र त्यसरी अब कविता त्यसलाई कसरी राम्रो बनाउने भन्ने बारेमा चाहिँ म दिमागमा सोचिरहेको छु। म अवश्य पनि यो कुरालाई सिरोपर गर्नेछु। म त्यो मान्यताबाट यहाँ छु। यहाँहरू सबैलाई धन्यवाद। धेरै कुरा मेरो छैन, यहाँहरूले यति राम्रो आयोजना कार्यक्रम आयोजना गर्नुभयो, म आभारी छु, हामी आभारी छौँ र यो कुरा हामी सिक्नेछौँ भन्ने कुरा व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दाजुलाई। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आजको यस कार्यक्रम तपाईँहरूले केही दिनपछि एनएस टेलिभिजन मार्फत युट्युबमा हेर्न पनि सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै आजको कार्यक्रममा अध्यक्षता गरिरहनुभएकी प्रलेस मकवानपुरकी अध्यक्ष शान्तिप्रिया वन्दनाज्यूलाई आफ्ना केही भनाइहरूसहित आजको यस कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रम पछाडि बाहिर चियाको व्यवस्था गरिएको, पछाडि चियाको व्यवस्था गरिएको छ, त्यो पनि जानकारी गराउँदै शान्तिप्रियालाई अगाडि बढाउन चाहन्छु।
सिलवालज्यू, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुने साहित्यकारज्यूहरू, विभिन्न विद्यालयहरूबाट आज एकल साँझमा सम्मिलित हुनको लागि उपस्थित हुनुभएका शिक्षक प्रतिनिधि तथा विद्यार्थी भाइ बहिनीहरू, केशव सिलवाल सीमान्तकृत वर्गका मान्छेहरूको कविता लेख्छन्, भुइँ मान्छेका कविताहरू लेख्छन्। यहाँहरूलाई पक्का पनि ती भनाइहरूमा विश्वास भएको हुनुपर्छ। आज केशव सिलवालले प्रस्तुत गर्नुभएका अथवा वाचन गर्नुभएका 12वटा कविताहरूमा भुइँ मान्छेका कथाहरू थिए, सीमान्तकृत वर्गका कथाहरू थिए। तपाईँहरूले पक्कै पनि त्यो कुराहरू बुझेको हुनुपर्छ। हामीले यो कार्यक्रम गर्दै गर्दा टिकटमा कविता प्रगतिशील लेखक संघ मकवानपुरले पहिलो पटक मकवानपुरमा टिकटमा कविता कार्यक्रम आयोजना गरेको हो। मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, हामी कार्यक्रम गर्न चाहन्छौँ तर हामीसँग बजेटको अभाव छ र केशव दाईसँगको सल्लाहमा केशव दाईलाई हेटौँडामा उपस्थित गरेर टिकटबाट केही रकमहरू सङ्कलन गरेर हामीले प्रगतिशील लेखक संघ मकवानपुरलाई आर्थिक रूपमा केही बलियो बनाउने र भोलिका दिनहरूमा यस्तै उपलब्धिमूलक कार्यक्रमहरू गर्ने निर्णय गरेका थियौँ र त्यसै अनुसार आज यो कार्यक्रम भएको हो। यो अधिवेशनपछि नयाँ कार्य समिति गठन भइसकेपछि हामीले धेरै कार्यक्रम गर्न सकेका छैनौँ, तर तपाईँहरूको सहयोग र साथमा हामीले केही महत्त्वपूर्ण कार्यक्रमहरू समापन गरिसकेका छौँ। हामीले मजदुर दिवसको अवसर पारेर मकवानपुरमा प्रलेस स्थापना गर्ने संस्थापक अध्यक्ष लगायतका अध्यक्षज्यूहरूलाई सम्मान कार्यक्रम गरेका थियौँ र अर्को कार्यक्रम हामीले मार्क्सवादी दर्शन र साहित्य लेखन भन्ने विषयमा गत साउन 25 गते सम्पन्न गरेका थियौँ र यो हाम्रो तेस्रो कार्यक्रम हो। आगामी दिनहरूमा तपाईहरूको साथ र सहयोग भएको खण्डमा विशेष गरेर मकवानपुरमा रहेका साहित्यिक सङ्घ संस्थाहरूको साथ सहयोग भएको खण्डमा यस्तै कार्यक्रमहरू हामी गर्दै जानेछौँ भन्ने म यहाँहरूलाई निवेदन गर्दै यो कार्यक्रममा विशेष सहयोग पुर्याउनु हुने जनज्योति मावि हेटौँडा 14, सूर्यमाई मावि, वंशगोपाल मावि, MBBS boarding, Sunshine boarding, GS Niketan, Bal Jagriti, Navodaya, Hetauda academy, Brahmadeep academy, जनप्रिय प्राविधिक शिक्षालय, कमाने एकाडेमी, मकवानपुर स्वतन्त्र विद्यार्थी युनियन, सोलिडारिटी विद्यालय, तुलसी मेहर विद्यालय लगायतका मकवानपुरका सम्पूर्ण सङ्घ संस्थाहरूलाई हार्दिक प्रगति स्कुल, भुटानदेवी स्कुल, आधुनिक स्कुल लगायतका सम्पूर्ण विद्यालय र मकवानपुरका साहित्यिक सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा फेरि पनि यस्तै उपलब्धिमूलक कार्यक्रमहरू गर्नेछौँ भनेर विश्वास दिलाउँदै म यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद। हेलो हेलो हेलो, म एकचोटि ध्यान आकर्षण गराउन चाहन्छु यहाँहरूलाई। केशव सिलवालद्वारा प्रकाशित दुईवटा कृतिहरू हामीसँग छन्। तपाईँहरूले त्यो किताब खरिद गर्न सक्नुहुनेछ र त्यसको लागि भावना सापकोटालाई सम्पर्क गर्नुहुन अनुरोध गर्दछु।